मान्छेसँग भयो भेट, कति दिन त हिँडियो खाली पेट, हातमा घडी नहोला। मन मिली मान्छेसँग भयो भेट, कति दिन त हिँडियो खाली पेट, हातमा घडी नहोला।
हे प्रणामीलाई केही छैन ला भन्ने, जागो नि दही चिउरा खा भन्ने।
ए तातो तातो पाइँदैन कहिले, घाँटी बस्यो हिजोको दहीले, हातमा घडी नहोला। तातो तातो पाइँदैन कहिले, घाँटी बस्यो हिजोको दहीले।
ए दुःख पाइनी संस्कारी बने नि, चिसो लाग्छ फलफुल खाऊ भने नि।
ए महँगो हुन्छ अरू के किन्छन्, जहाँ गए नि केरा र स्याउ दिन्छ, हातमा घडी नहोला। ए महँगो हुन्छ अरू के किन्छन्, जहाँ गए नि केरा र स्याउ दिन्छन्, हातमा घडी कहाँ होला।
ए बोले भन्लान् फेरि के विधिले, आज तातो खुवाउँछिन् दिदीले।
ए नठान्नु है म गौतम बुद्ध हो, मिठो होइन चाहिएको शुद्ध हो, हातमा घडी नठान्नु है म गौतम बुद्ध हो, मिठो होइन चाहिएको शुद्ध हो, हातमा घडी कहाँ होला।
ए दाइले चिन्ता गरेको किन, हामी भेजौँ भनेको छु अघि न।
ए खान्छौँ हामी भन्नुहुन्छ जहाँ बस, केहीमा पनि नगर्नु लस र बस, हातमा घडी कहाँ होला। खान्छौँ हामी जहाँ हुन्छ त्यहीँ बस, केहीमा पनि नगर्नु लस र बस, हातमा घडी कहाँ होला। हातमा घडी कहाँ होला किनेको,
ए।
आफूलाई फेरि चल्दैन प्याज लसुन, हातमा घडी कहाँ होला बरु खानु भए नि हुने, आफूलाई फेरि चल्दैन प्याज लसुन, हातमा घडी कहाँ होला, हातमा घडी कहाँ होला
ए भन्लान् फेरि क्यारी हो पाल्या, दहिचिउरा हो प्याज लसुन नहाल्या।
ए चिल्लो खाए हुन्छ के कब्जे त, प्याज बिना नि बन्छ के सब्जी त, हातमा घडी कहाँ होला। चिल्लो खाए हुन्छ के कब्जे त, प्याज बिना नि बन्छ के सब्जी त, हातमा घडी कहाँ होला।
भिडभाडमा छु किन होला खाने नै कुरा छ।
ए साउको भन्दा मार्छ के ब्याजले, ए साउले भन्दा मार्छ के ब्याजले, एकाग्रता हुन दिँदैन प्याजले, हातमा घडी कहाँ होला। एकाग्रता हुँदैन प्याजले, हातमा घडी कहाँ होला।
अहिले भने औषधि धेरै छ।
भयो यसै जिन्दगी कट्ने, लसुन प्याज भगवानलाई नचढ्ने, हातमा घडी कहाँ होला के। भयो यसै जिन्दगी कट्ने, लसुन प्याज भगवानलाई नचढ्ने, हातमा घडी कहाँ होला के। हातमा घडी कहाँ होला किनेको, बोलाउ भने छैन हातमा घडी कहाँ होला किनेको, बोलाउ भने छैन बोलाउ भने छैन।
यसो हेर्दा मायाले चाखेको खानुपर्छ आत्माले मागेको।
ए भोजपाटीमा कहीँ पनि जाँदिन, यो आत्माले मान्दैन खाँदिन, हातमा घडी कहाँ होला। भोजपाटीमा कहीँ पनि जाँदिन, यो आत्माले मान्दैन खाँदिन, हातमा घडी कहाँ होला।
जना परे है तङ्ग, अब हामीले बदलौँ प्रसङ्ग।